ऋषि उठ, कोसिस, ए कोसिस उठ, कोसिस।
ए बा एकछिन के,
ले घडी हेरेको छस् कति बज्यो? कलेज जानु पर्दैन? रातभरि के गर्छ गर्छ, बिहान उठ्न जहिले पनि गाह्रो। उठ कोसिस, ए उठ।
5 मिनट के बा, 5 मिनट।
मिनट सिनट कहीँ हुँदैन, खुरुक्क उठ। मान्छेहरू उठेर काममा कहाँ पुगिसके, तँ भने ओछ्यानमै लम्पसार परेर उठ उठ।
ए बा एकछिन के,
ले एक्जाम कहिले हो केही थाहा छ? हँ, किताबको अनुहार देखेको छस्?
बाँकी छ कि अझै बाँकी छ भने।
उठ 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 उठ्छ उठ्छ त भन् त।
फेरि सुरु भयो, कति कुकुर र बिरालो जस्तो झगडा गरेर ल्याउँछ यो बाउछोरा।
ल उठ उठ उठ, सुत्ने होइन, उठ।
ब्याक भोकल पनि आउनु थाल्यो फेरि अब।
ए कोसिस अङ्कल नमस्ते।
आयो फेरि एउटा तुरी लाउरे।
कोसिस, ओए कोसिस,
यस ओइ पकाए एकछिन।
ए छिटो आइज न ओइ।
ए बाबु चिया खा ल। ल
चिया बरु अलिकति पैसा दिन्न, दिन्न भनेको
छैन मसँग पैसा, छैन छैन, जहिले पनि पैसा मागेछ पैसा मागेछ, कायलै गर्छ यो बच्चाले।
दिन्न,
छैन मसँग पैसा,
छिटो अबेला भइसक्यो मलाई।
कहाँ जानु पर्ने तँलाई पैसा चाहिने हो? ल
कहाँ यतिले
यसले त सबै पैसा लिएर भाग्यो।
हेर्दै चोर जस्तो देख्छ होला यार। तेरो बाउ पनि लास्टै साइको छ यार, कुन दिन चाहिँ मार्छ होला। ओइ
के
तेरो बाउ साइको भनेको
रोक न त, रोक त,
के भयो फेरि?
रोक न, रोक रोक भने। तँलाई त्यस्तै साइको लाग्छ भने किन आएको तँ लिन? त नआइज भोलिदेखि म आफै आउँछु।
तेरो लाइफ पनि लास्टै बिजोग छ यार। उता बाउलाई ह्याङ गर्छ, उता कलेजमा स्मृतिले चाट्छ, बिजोग छ यार।
अनि तेरो नि तेरो
मेरो त नभनेर बुटी लगाएकोलाई ह्याङै भइसक्यो।
तँलाई कुन दिन त्यही बुटी लगाएर लौरेमा भर्ती गरेरै छोड्छु तेरो आमाले हेर्न।
कहाँ आज पनि उहाँ कलङ्की बाबामा लिएर गएको जबरजस्ती आएर आएन, कहाँ लाउनु
अनि के गरिस् लाइस? अनि बाघ खबर के छ तेरो?
यहाँ अब यहाँ साँप जस्तो मान्छे
नगर भने, नगर भने, नगर
के अरे
नगर भने लाइसेन्स समात्छ अहिले आमाले।
लाइसेन्स भएको समात्छ, लाइसेन्स छैन कहाँबाट समात्छ?
के रे मुला
आज चाहिँ मजा आउँछ होला अब हेर है। त कोसिसलाई केही पनि नभन है। ह्याङै गरिसक्यो है यिनीहरूले। टाइममा आउँदा नि आउँदैन, क्लास पनि जान दिँदैन। टिचरले त चिन्दा नि चिन्दैन होला।
पालै भएन नि।
के बालै भएन नि, पास हुनु पर्दैन है। के गर्नलाई बाउले हामीहरूलाई यहाँ पठाएको? ओए
कति किचकिच गर्नु छ क्या, एकछिन मुखलाई आराम देन।
के आराम दे. ऊ आयो केटाहरू।
हेर यस्तो केटाहरू।
ओइ केटा
ओइ के को भिडियो त्यो?
के होइन के होइन, हिँड।
एक्जाम रुटिन आयो क्या हो?
ए होइन,
आज एउटा खुसखबर छ है,
के खबर?
देखाइदिएन।
लु देखा त
देखाइदिउँ हेर्छस्?
मुली
सारा किचक।
74 AD बब्बाल यार।
मेरो त मिल्दैन है आज, क्लास जान्छु आजदेखि।
के पारा गयो त? सेन्ट फेडी कन्सर्ट मिस गर्छस्?
कन्सर्ट जसको सुकै होस्, क्लास जानुपर्छ।
मलाई वीर नेपालीको छोरा भएर यस्तो डर छेर कुरा गर्छिस्? ए भन्ने केटा हो।
हाई गाइज, के छ तिमीहरू सन्चै छौ?
के हो, क्लास जानु पर्दैन कि आज पनि बङ्क?
आज सेलिब्रेसन मुडमा हो के?
वाउ, जहिले तिमीहरूलाई सेलिब्रेसन, म छै केटा हो तिमीहरूलाई। आम्मा,
सेभेन फ्रेडी कन्सर्ट मिस गरी गरी 1960sको लेक्चर सुन्न को जान्छ त?
1974 एडी जाउँ न हामी पनि हेर्न, प्लिज जाउँ है, हामी पनि जाने हो।
नचाहिने कुरा नगर्न, इक्जाम आउनु लागिसक्यो 97 एडी।
कस्तो बोरिङ छ भने यो, जहिले क्लास सिधा वाक्क लाग्दैन तँलाई? हिँड्न के प्लिज।
म पनि जान्छु क्लास आजबाट, तँ जाने हो कि होइन?
ए मलाई डर छ कुरा नगर्नु, खुरुक्क हिँड्न।
के अब त सिरियस हुनु पऱ्यो नि।
धेरै सिरियस नहो, हस्पिटल टाढा छ, एम्बुलेन्स आउनु टाइम लाग्छ फेरि।
जाउँ न के हिँड्न।
तँलाई पनि हावा लाग्यो? पख न, तिमीहरू सबैजना इक्जाममा गुल्टिन्छ अनि बल्ल थाहा हुन्छ।
तिमी पनि जाउ नि त होइन।
तिमीहरू जेसुकै गर, म चाहिँ क्लासतिर गएँ।
हे ओइ पख्न ओइ ओइ
ओ स्मृति, अबको ठ्याक्क 10 वर्षपछि जब तिमी आफ्नो कलेज लाइफ सम्झिन्छौ नि, के सम्झिन्छौ? त्यो बुढोको लेक्चर के हामीलाई सम्झिन्छौ?
जाउँ न के हिँड, के भएको त?
तिमीहरूसँग कुरा गरेर कसैले पनि सक्दैन।
ए
कसै कसैलाई यो पटक नोट्स आफै बनाउनु पर्ला जस्तो छ।
ओइ
स्मृति, मलाई चाहिँ देऊ है तिम्रो नोट्स।
रेडी पहुँच्यो।
ओइ स्मृति
क्लास स्टार्ट भइसक्यो होला।
बालकहरूको सूचना यो को यो?
को हो यो?
छिटो छिटो
हिँड्न, कसको काम हो फेरि यो?
होइन, आज धेरै भोक लागेछ नि कि क्या हो? बिस्तारै खाँदैछस् त।
त्यो बहिरो धर्म ल्याइदिएको सुकुटीको अचार थियो नि,
होइन, कति खिच्न सकेको यसले? खालि खिचेको छ खिचेको छ, खिच्न बाहेक अरू केही काम गर्न जान्दैन।
तरकारीमा नुन चर्को रहेछ।
मुखमा घाँस हालेर नबोल, बिस्तारै खा। बाबाले युके आर्मीको फारम खुल्यो गाह्रो बुझ भनेको होइन, एक महिना भइसक्यो, किन वास्ता गर्दैनस्? जाँदैनस् कि क्या हो? तेरो बाउ आएर मलाई नि कास कास गर्छ, म त केही भन्दिनँ। हेर, पिट्न आयो भने म चाहिँ बचाउँदिनँ। होइन, कुरा सुन्दैछस्? किन बोल्दैनस् गोरु?
ए अघि आफै होइन मुखमा घाँस हालेर नबोल भनेको।
बढी नबोल, मुख कुच्याइदिन्छ अहिले। के भयो फेरि?
खै सुकुटीको अचार?
38 रुपियाँ।
38।
खुद्रा छैन, चक्लेट लिएर जानु है।
हुन्छ।
लाउनु।
ए त्यो रेडियो सानो गर त। हेलो, हजुर हजुर हो। अहिलेसम्म आएको छैन? ए ल ल ल, हुन्छ हुन्छ हुन्छ, म पठाइदिइहाल्छु। ल, तैँले त सगरमाथा मोमोमा अहिलेसम्म ग्यास पुर्याएको छैन,
तिनीहरू आफै लिनु सक्दैन?
कस्तो केटा रहेछ। नचाहिँदो कुरा नगर्न, थपक्क एउटा पुऱ्याइदिए।
अस्ति भर्खर लगिदिएको यति चाँडो सकिन्छ त ग्यास?
अब अर्काको ग्यास चाहिँ सिद्धियो सिद्धिएन त्यो टाउको किन दुख्ने भन् त? उनीहरूले ल्या भनेको बेलामा तैँले पुऱ्याइदिएन, तेरो के जान्छ भन् त? ल ल, एउटा ग्यास पुऱ्याइदिए त्यहाँ।
रात पनि परिसक्यो, भोलि बिहान पुऱ्याइन्छु नि, थाकि पनि राख्छु कि म।
लु त्यसो भए त आराम गरेर बस, अघि यही बुढो जान्छ। बडा आराम गर्नुपर्ने, कसैको नभएको थकाइ यसैलाई लाग्ने।
खोइ छोड्नु, जहिले जिद्दी गर्नुहुन्छ।
ल ए अनि सुन, म अब पसल बन्द गरेर घर जान्छु, त ग्यास पुऱ्याएर उतै आउनु नि।
ल ल।
धुप खोज त कहाँ छ? मच्छडले मार्न लागिसक्यो।
अब यो लोड सेडिङमा कहाँ धुप खोज्न जाउँ यार।
खोज न खोज, मै भेट्टाउँदै भेटाइनँ। कहाँ झ्याल खोलेको फेरि? बन्द गरिदियो।
यस्तो गर्मी छ त यार।
मच्छडभन्दा गर्मी नै ठिक छ। बन्द गर्न त्यो। जताभावी खर्च गर्छ साले। झुल्किने पैसा नि खै के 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 गरेर उडाइहालिस्।
मैले यतिकै सघाएको हो र? गिटारको स्ट्रिङ सब डेड थियो। पछि फ्राइडे गिगमा के बजाउने म?